सो मेरो आजको स्लाइड मैले पढ्दै गरेको बुक स्टिल लाइक एन आर्टिस्टको परिप्रेक्ष्यमा मैले प्रिपेयर गरेको हो र यसमा एभ्री वान is hero भनेर भनेको छ। यो मेरो पर्सनल धारणा हो, किनभने कुनै पनि मान्छे आफैलाई एउटा कमजोर ठान्छन्, तर खासमा हेर्ने हो भने everyone has equal potentials and everyone can able to do whatever they want. र सबभन्दा पहिले गरेको छ भन्दा नि अहिलेसम्म पनि उसले कुनै पनि एउटा नर्मल व्यक्तिलाई हेर्दाखेरि पनि ऊ आफ्नो लाइफको एउटा हिरो नै हुन्छन् कि। त्यसको लागि हामी आफैलाई इक्जाम्पल लिन सक्छौँ। हामी अहिलेसम्म सानो हुँदाखेरि के के हामी गर्न सक्दैनौँ भनेर सोचेका कामहरू पनि हामी मजाले सजिलै गर्न सकेका छौँ। त्यसको लागि आफ्नै लाइफको आफ्नै जीवनीलाई हामी रिक्याप गरेर हेर्न सक्छौँ। हामीले अहिलेसम्म के के गरेका छौँ त्यसलाई पनि त्यो गरेर हेऱ्यो भने हामी everyone is hero but we all are starting beginning from the zero. हामी सबै जिरोबाट थालेको, तर आफ्नो लाइफमा सबै हिरो हौँ भनेर कन्सेप्ट मैले अगाडि बढाएँ। So journey of the success begins from our self. हाम्रो सक्सेस जुन सफलता हामी भन्छौँ, चाहे त्यो केही रिलेटेड होस्, कुनै पनि काममा होस्, त्यो सफलता भनेको हाम्रो आफैबाट सुरु हुन्छ कि। हामी अरूमा, अरू कुरामा, अरू यो मेटेरियलिस्टिक जति पनि कुराहरू छन् त्यसमा हामी सफलता यो पायो भने म सफल हुन्छु, यो पायो भने सफल हुन्छु भनेर सोच्छौँ। But actually the success does not means or lies on any external things. It is always the mental status. हाम्रो जुन मेन्टल स्ट्याटस छन् त्यसमा डिपेन्ड गर्छन् कि सक्सेस हामी छौँ या छैनौँ। कुनै एउटा सेम स्टेज हाम्रो लागि सक्सेस हुनसक्छ, कुनै सेम फेजमा भएको बेला हामी आफूलाई सक्सेस मान्न सक्छौँ, त्यही फेजमा अरू मान्छेले अनसक्सेसफुल मान्न सक्छन्, किनभने that only the mental states and so success is only the part of is not the part of life. Success एउटा जीवनको एउटा पार्ट नभएर यो कम्प्लिट एउटा लाइफको कन्फिगुरेसन्स अनि क्यालिब्रेसन्सलाई हामी सक्सेस भन्छौँ। कुनै पनि एचिभमेन्टलाई हामी सिम्पली त्यसलाई आफ्नो एउटा स्ट्याटससम्म, टार्गेटसम्म हामी त्यसलाई सक्सेस मान्न सक्छौँ। So if you wants to increase your confidence in any field, just do it on. भन्नुको मतलब यदि हामी कुनै पनि फिल्डमा आफूलाई सक्सेसफुल बनाउन चाहन्छौँ भने त्यसको लागि हामीले त्यो काम थालिहाल्नुपर्छ। If you want to develop some new skills then what we have to do, हामीलाई के गर्नुपर्छ भन्दाखेरि कुनै पनि स्किल हामी आफूमा डेभलप गर्न चाहन्छौँ भने त्यसको लागि त्यो स्किल रिलेटेड केही एउटा काम गर्नुपर्ने हुन्छ। एउटा काम यदि हामीले गऱ्यौँ भने त्यसले त्यो कामले नै हामीलाई इन्सपायर गर्छन् अझै त्यो फिल्डमा जानको लागि। सो यो बेसिक भयो कसरी हामी कुनै पनि फिल्डमा आफ्नो स्किल्स डेभलप गर्छौँ। हामी कुनै पनि काम यो गर्नु छ भनेर हामी सोच्छौँ नि त, त्यो सोचेर मात्रै हुन्न कि कुनै पनि काम यदि हामी सोचेपछि कम्तीमा एउटा काम त्यसको जस्तै हामीलाई यदि पेन्टिङ गर्नु मन छ होइन, हामी पेन्टिङमा रुचि राख्छौँ भने त्यो पेन्टिङ मलाई गर्नु छ भनेर सोचेर मात्र हुन्न, तपाईँ एउटा पेन्टिङ बनाएर हेर्नुहोस्, त्यसपछि त्यो बनाएको पेन्टिङलाई नै तपाईँलाई के गर्छ भन्दाखेरि एट्र्याक्ट गर्छ कि त्यो अझै पेन्टिङ बनाउनलाई। यदि कविता लेख्न चाहनुहुन्छ भने एउटा कविता लेखेर हेर्नुहोस्, त्यसपछि त्यो कविताले तपाईँलाई एट्र्याक्ट गर्छन् कि त्यो कविताले आफै तानेर अझै कविता लेख्न हामीलाई प्रोत्साहित गर्छन्। त्यस्तै हो कुनै पनि फिल्डमा यदि हामी त्योमा जान चाहन्छौँ वा सिक्न चाहन्छौँ भने just we have to begin. किनभने यो हामीले पढेको, हामी साइन्सको विद्यार्थी हौँ, हामी थ्योरीमा मात्रै नभएर त्यसको जुन प्र्याक्टिकल एप्लिकेसनमा बिलिभ गर्छौँ, त्यसको लागि जुन न्युटन्सको ल नै छन्, ल अफ मोसन जुन छन्, त्यसमा पनि के भनिएको छ भन्दाखेरि कुनै पनि बडी यदि हामीलाई मोसनमा ल्याउनु छ भने एकपल्ट फोर्स लगाउनुपर्छ, त्यो लगाइसकेपछि त्यो कन्टिन्युसली रेसिस्टेन्स भएन भने त्यो कन्टिन्युसली गइरहेछन्, एकपल्ट मोसनमा आयो भने त्यो कन्टिन्युसली गइरहेछन्। त्यसरी नै हाम्रो लाइफमा पनि हामी कुनै पनि काम गर्न चाहन्छौँ भने एउटा सिम्पली मोडेल रूपमा एउटा काम गऱ्यो भने त्यो काम कन्टिन्युसली गइरहेछ। त्यसपछि so fake it till you make it. कुनै पनि काम यदि हामी गर्न चाहन्छौँ भने त्यो मैले गरिसकेको, मैले गर्नुपर्छ भनेर पहिलादेखि नै के गर्नुपर्छ भन्दाखेरि सोच्नुपर्छ। यो जुन पिक्चर छन्, यो पिक्चरमा तपाईँहरू के देख्नुहुन्छ त? यो पिक्चरमा विशेष त अब तपाईँ त्यो मेन्टल स्ट्याटस जुन छन् त्यसलाई अब कति डिपसम्ममा हेर्नुहुन्छ त्यही रूपमा यो पिक्चरको जुन यो पिक्चरमा भएका फोटोहरू पनि त्यही अनुसार चेन्ज हुँदै रहेछन्। अब सिम्पली कम्प्लिटली होलमा हेऱ्यो भने एउटा यो हेड जस्तो, आइन्स्टाइनको हेड जस्तो देखिए तापनि वा साइन्टिस्टको हेड जस्तो देखिए पनि यसलाई बिस्तारै डिटेलमा हेर्दै गयो भने यसको आफैमा छुट्टा छुट्टै पिक्चर्सका पनि क्यारेक्टर्सहरू छन्। विशेष डिटेलमा हेऱ्यो भने अझै यो कन्फर्मेसन यसको चेन्ज हुँदै जान्छ। सो आज मैले विशेष यो रिप्रेजेन्ट गरेका कुराहरू जुन स्टिल लाइक एन आर्टिस्ट भन्ने बुक छन्, त्यो न्युयोर्क टाइमको एउटा बेस्ट सेलर बुक हो र यो यसको राइटर अस्टिन क्यालियोन भन्ने हो। सो आज यसमा हामी कोही पनि मान्छे एउटा सबै हामीले पढ्दै गरेकै कुराहरू हुन्, हामी सबै एउटा आर्टिस्ट हो भनेर हामी सोच्छौँ नि त, त्यसकै बारेमा पुरै डिटेल मजाले यसमा कुराहरू गरिएको छ। र यसरी fake it till you make it भन्नु मतलब यो सबै जुन जति पनि वर्ड छन् त्यो हामी सेक्सपियरको एउटा स्टेटमेन्टबाट पनि हामी सबैलाई थाहा छन्, जुन वर्ल्ड एउटा स्टेज हो र स्टेजमा सबै मान्छे के छन् भन्दाखेरि त्यो आफ्नो एउटा प्लेयरको रूपमा यहाँ आफ्नो आफ्नो विभिन्न डिफ्रेन्ट एक्ट्सहरू पर्फर्म गरिरहेछन्। त्यसको जुन स्टेजेस अफ लाइफमा त्यसको रोलहरू पनि चेन्ज हुँदै जान्छन्। त्यसको हामी अब मेटाफिजिक्समा हामी विश्वास गर्छौँ भने हाम्रो इभन शरीर पनि के हुन्छ भन्दाखेरि कन्टिन्युसली चेन्ज भइरहेको छ। इभन हामी सानो हुँदाखेरि जस्तो हाम्रो बडी थियो, जस्तो हाम्रो त्यो थियो, त्यो बडी पनि के भएछन् भन्दाखेरि युवा अवस्थामा आउँदाखेरि त्यो बडी ट्रान्सफर्म भइसकेछन्। त्यसरी नै यो हाम्रो लाइफ कालमा जुन एउटा ड्युरेसन अफ लाइफ हुन्छन् त्यही अनुसारले हाम्रो रोल पनि चेन्ज हुँदै जान्छन् र हामीले त्यही अनुसार आफ्नोमा क्वालिटीहरू पनि के गर्नुपर्छ, डेभलप गर्दै जानुपर्छ। सो you will need, तर त्यसको लागि हामीलाई के के चाहिन्छ भन्दाखेरि कुनै पनि कुरा राम्ररी गर्नु छ भने त्यसको लागि सबभन्दा पहिले क्यारेक्टर हामीलाई क्युरियोसिटी चाहिन्छ, त्यसै गरी काइन्डनेस चाहिन्छ, स्ट्यामिना चाहिन्छ। कुनै पनि काम यदि हामी थालिसक्यौँ भने आधीमा छोडेर हुन्न, हामी त्यसलाई के गर्नुपर्छ भन्दाखेरि कन्टिन्युसली त्यो काम कम्प्लिट नगरिकन हामीलाई छोड्नु हुन्न। If we started some works, do it until you completed it. So त्यसको लागि अब विलिङ डिजायर पनि चाहिन्छन् होइन, र विलिङ डिजायर छ भने त्यसमा हामी मजाले कुनै पनि कामहरू सफलतापूर्वक इन्ड गर्न सक्छौँ। The जिनियोलोजी अफ आइडियाज, हामी जुन कुनै पनि मान्छेले अब यो मेरो व्यक्तिगत धारणा हो भनेर भन्छन्, कुनै पनि व्यक्तिको यो मेरो ओरिजिनलिटी भर्जन हो भनेर भन्छन्, तर खासमा यो बुकमा के डिस्कस गरिएको छ भन्दाखेरि कुनै पनि मान्छेको कुनै पनि आइडिया होस्, त्यो आइडिया भनेको त्यसको ओरिजिनल हुनै सक्दैन कि त्यो भनेको जति पनि उसले एक्सपिरियन्स गरेको, जति पनि उसले पढेको वा कहीँबाट त्यो सिकेको कुराहरू छन् त्यो सबैको म्यासअप र रिमिक्स नै हुन्छन् कि कुनै पनि कुराहरू। र त्यसलाई हामी यसरी सिम्पली हेर्न सक्छौँ। र कुनै पनि जस्तै हामी म्याथमेटिक्समा पनि पढ्दै आएको थियो र त्यसको जुन एक्सेप्सन्सहरू हुन्छ नि त, जस्तै 1 + 1 = हामी 3 भनेर भन्छौँ, यो कसरी पोसिबल हुनसक्छ वा त्यो फिलोसोलोजिकली हामी कसरी यसलाई प्रुभ गर्छौँ, कसरी भन्न सक्छौँ भन्दाखेरि अब जस्तै एउटा यहाँ लाइन छन् होइन, एउटा प्यारल लाइन छ, त्यो पनि एउटा प्यारल लाइन छ। अब यसमा हेर्दाखेरि कम्प्लिटली यहाँ कतिवटा लाइन देखिन्छ त? हामी सर्फेसली हेर्दाखेरि यहाँ जस्ट दुईवटा लाइन मात्रै देखिए पनि, किनभने 1 + 1 भनेको एउटा लाइन, एउटा लाइन, दुईवटा लाइन तानेपछि यहाँ कम्प्लिटली इन्भिजिबल, हामी सर्फेसली हेर्दा दुईवटा लाइन मात्रै देखिए पनि हामी अझै मजाले हेऱ्यो भने यो दुईवटा लाइनको बिचमा पनि एउटा के भएको छ भन्दाखेरि लाइन क्रिएट भएको छ। त्यही भएर 1 + 1 भन्नु मतलब दुईवटा लाइन सम गरे तापनि यहाँ कतिवटा लाइन बन्न गयो भन्दाखेरि तिनवटा लाइन बन्न गयो। त्यसरी नै हाम्रो जुन थट्सहरू हामी त्यसलाई देखेर होस् वा नदेखेर कुनै पनि हाम्रो थट्स, नयाँ थट्स आएको हुन्छ भन्दाखेरि त्यो कुनै एक्सपिरियन्सहरूबाट कहीँबाट आएको हुन्छन् जसको के हुन्छन् हामीलाई रिफरेन्स थाहा हुन्न। सो त्यसको लागि हामीलाई के गर्नुपर्छ भन्दाखेरि कन्टिन्युसली हाम्रो नलेजको जुन होराइजन छन् त्यसलाई बुस्टअप गर्दै जानुपर्ने हुन्छन्, इन्क्रिज गर्दै जानुपर्ने हुन्छन्। यसमा त्यही भनिएको छ, nothing in the world is original भनेर भन्छन्। कुनै पनि कुराहरू जति पनि छन् वर्ल्डमा त्यो ओरिजिनल हुन्न, चाहे त्यो हाम्रो बोली होस्, चाहे त्यो हाम्रो वाकिङ प्याटर्न होस्, जुनसुकै कुरा हामी के गर्छौँ भन्दाखेरि अरूबाट बिस्तारै बिस्तारै सिक्दै जान्छौँ, सिक्दै जान्छौँ, सिक्दै सिक्दै गएपछि पछि के हुन्छन् हाम्रो आफ्नै ओरिजिनल क्यारेक्टर्स डेभलप हुँदै जान्छन्, त्यहीबाट मिक्सअप भएर। So then after that start copying. हामी कुनै पनि कुरा अब जस्तै त्यो कपिङ हामी सिम्पली पनि हामी यसलाई बुझ्न सक्छौँ। कोही पनि मान्छे एउटा यो ठुलो मान्छेलाई देख्छन् होइन, अनि म त्यसको जस्तो बन्न चाहन्छु भनेर भन्छन् कि सानैमा सोद्धाखेरि कोही अब एक्टर्स यो एक्टर जस्तो बन्न चाहन्छु, कोही राइटर बन्न चाहन्छ भने यो राइटर जस्तो बन्न चाहन्छु भनेर भन्छन्। पहिला त्यो के गर्छ भन्दाखेरि त्यसकै जस्तै कपी गर्दै जान्छन्, अनि कपी कपी गर्दा गर्दै just start copying what you love, copy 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 and at the end you will of the copying you will find your own self. भन्नु मतलब जसरी हामी कपी कपी गर्दै गर्दै गएपछि लास्टमा हामी आफ्नै ओरिजिनालिटीमा हामी डेभलप गर्न सक्छौँ कि अरूलाई अब जस्तै कोही सलमान खानलाई हेरेर एक्टर्स बन्न खोज्यो भने त्यो सलमान खान बन्न नसके पनि त्यो आफ्नै लेभलको एउटा एक्टर बन्न सक्छ कि। त्यही भएर हामी अरूकोबाट कपी गरेर इन्सपायर हुन्छौँ, त्यसपछि हामी आफैलाई डिस्कभर गर्न सक्छौँ।
त्यो भनिएको यसमा। So how to look at the world, हामी वर्ल्डलाई हेर्दाखेरि कसरी हेर्छौँ, एउटा आर्टिस्टले यो वर्ल्डलाई कसरी हेर्छन्। जसरी यहाँ भनिएको छ, एभ्री आर्टिस्टलाई यदि एउटा क्वेसन सोध्यो भने तपाईँ यो आर्ट जुन छन् त्यो कसरी गर्नुभयो वा कसरी स्टार्ट गर्नुभयो भन्दाखेरि पहिले त्यो के गर्छन्, अरूको कपी गरेर नै थालिएको हुन्छन्। Where do you get your ideas, तपाईँ कहाँबाट आइडिया पाउनुभयो भनेर यदि त्यो अनेस्ट आर्टिस्ट छ भने त्यसले जहिले भन्छन् I have steal them, उसले स्टिल गरेको हुन्छन्। तर स्टिल गर्नु आफैमा के हो भन्दाखेरि अब स्टिलिङ फेरि त्यसमा पनि म अहिले पछि डिस्कस गरौँला होइन, कपिङ के हो र प्लेगरिजम के हो भनेर। So how does an artist look at the world, यो वर्ल्डलाई आर्टिस्टले कसरी हेर्छन्। So you figure out what worth stealing, then move on the next thing you can do. हामी पहिले के गर्नुपर्छ, कपी गर्दा अब कुनै आर्टिस्ट छ भने उसलाई केहीको पेन्टिङ जस्तै नेचुरलिस्ट भ्यू भयो, त्यसको पहिले उसको मनमा पऱ्यो अनि त्यसपछि त्यसको कपी गर्दा गर्दा पेन्टिङहरू बनाएको हुन्छन्, जति पनि आर्टहरू हुन्छन्, क्रिएसन्सहरू हुन्छन्, त्यो सब कपिड भर्जन नै हुन्छन्। That's all about. And so the good theft र ब्याड थेफ्ट, एउटा गुड थेफ्टमा के के क्यारेक्टर्सहरू हुन्छन् र ब्याड थेफ्ट हामी चोर्न त चोर्छौँ तर चोरीमा पनि इमान्दार चोर र अर्को जुन खराब चोर हुन्छन् त्यसको डिफ्रेन्स के त, जुन इमान्दार चोर हुन्छन् त्यो के हुन्छन्, त्यो अनर हुन्छन् होइन, त्यसपछि त्यो अर्को के हुन्छन्, डिग्रेड हुन्छन् क्वालिटी उसको। त्यसै गरी यो स्टडी गरेको हुन्छन्, उसले स्किम गरेका हुन्छन्। त्यसै गरी स्टिल फ्रम मेनी, यसले के गर्छ भन्दाखेरि यो मेन कुरा भयो, हामी जुन आफ्नै ओरिजिनालिटी हामी डेभलप गर्न चाहन्छौँ भने त्यसको लागि हामीलाई एकजनाबाट मात्रै होइन कि सबै धेरैबाट चोरेर अनि त्यसपछि हामीले आफ्नो क्यारेक्टर्स डेभलप गर्नुपर्ने हुन्छन् भने एउटा ब्याड जुन थेफ्ट हुन्छन् त्यसले एउटाबाट मात्रै उसको हुबहु कपी गर्छन्। त्यसै गरी यसले जुन मेन्टर हुन्छन् त्यसलाई क्रेडिट दिन्छ भने यसले प्लेगरिजम फलो गर्छन्। त्यसै गरी यसले ट्रान्सफर्म गर्छ भने यो के गर्छन्, इमिटेट गर्छन्। यो रिमिक्स बनाउँछ भन्दाखेरि उसको क्यारेक्टर्सहरूबाट यसले के गर्छन् भन्दाखेरि जस्ट रिपअप गर्छन्। त्यसै गरी imitations is not flattery. हामी हेऱ्यौँ भने कुनै पनि अब जस्तै यो कर्भ हुन्छन्, हामी कुनै पनि काम पहिले गर्छौँ भनेर सोच्यौँ भने इट्स यो जुन this is the best idea ever भनेर हामी सोच्छौँ होइन। त्यसपछि okay this is the harder than I thought, हामी कुनै पनि काम थाल्दाखेरि इनिसियली हामीलाई यही लागेको हुन्छ यो त धेरै गाह्रो छ भनेर हामी फिलिङ गर्छौँ। अनि त्यसपछि हामी बिस्तारै काम गर्दै जान्छौँ, गर्दै जान्छौँ, अनि त्यसपछि लाग्छ होइन ठिकै छ यो काम अलिक बोरिङ भयो, धेरै टाइम लाग्यो भने पछि त्यसपछि के हुन्छ भन्दाखेरि हाम्रो त्यो काममा प्र्याक्टिस बढ्दै गएपछि त्यसपछि सजिलो लाग्ने जान्छन्। अनि त्यसपछि नो हामी पहिले जति सोचेको थियो त्यति गाह्रो त रहेनछ भनेर हाम्रो फिलिङ पनि बढ्दै जान्छन्। अनि त्यही अनुसारले हामी के गर्छौँ, त्यो कामलाई सजिलै पछि गर्न सक्छौँ र त्यो अरूलाई पनि हामी गर्नलाई इन्सपायर पनि गर्छौँ। सो यो के हो भन्दाखेरि यो जुन पिक्चर छन् अब यसमा च्याट बक्समा मेसेज लेखिने हुन्छन्, यसले के रिप्रेजेन्ट गरिरहेछ त्यो सिम्पली हामी अब हाम्रो सानो जुन प्यारेन्ट्सहरूले पनि हामीलाई जेनरली भन्दै गर्छन् होइन, यो भनेको जस्ट माइन्डलाई रिप्रेजेन्ट गरेको हो। हामी जे इनपुट गर्छौँ त्यही अनुसारले त्यसले के गर्छन् भन्दाखेरि आउटपुट पनि दिन्छन्। यदि हामी सिम्पली सुन्दै आएकै कुरा हो, garbage in garbage out, good in good out भनेको हामी जस्तो आफ्नो मेन्टल स्ट्याटस, हामी जसरी जे थट्सहरू, जे हाम्रो जुन हामी हाम्रो 5 वर्षपछिको जुन हाम्रो लेभल अफ सक्सेस हुन्छन् वा हामी 5 वर्षपछि कस्तो बन्छौँ भन्ने कुरालाई केले डिटरमाइन गर्छ भन्दाखेरि हामीसँग भएको, हामी जस्तै हाम्रो जुन एउटा इकोनोमिक्समा पनि थ्योरी छ कि जस्तै हाम्रो इन्कम कति हुन्छ भन्दाखेरि हामी बस्दै गरेको जुन 5जना मान्छे छ त्यसको एभरेज इन्कम जति हुन्छ त्यति नै हाम्रो इन्कम हुन जान्छ। त्यसरी नै यो नलेजमा के हुन्छ भन्दाखेरि हामी 5जना मान्छेसँग बस्दाखेरि उनीहरूको नलेजको एभरेज नलेज तिमीसँग हुन्छ भनेर भन्छन् होइन। अनि त्यसै गरी हामी 5 वर्षपछि के बन्छौँ भन्दाखेरि कस्तो टाइपको मान्छेसँग तपाईँ सङ्गत गर्नुहुन्छ र कस्तो टाइपको बुकहरू तपाईँ पढ्नुहुन्छ त्यही अनुसार तपाईँको 5 वर्षपछिको तपाईँको स्ट्याटस डिटरमाइन हुन्छ भनेर भन्छन् होइन। त्यही भएर हामी जहिले पनि बस्दाखेरि वा त्यो गर्दाखेरि आफ्नो जुन हाम्रो लेभल हुन्छन्, हामी बस्दै गरेको ठाउँ हुन्छन्, त्यसमा पनि के हुन्छन् हामी क्रिएटिभिटी हेरेर त्यसपछि त्यो सेलेक्ट गर्नुपर्ने हुन्छन्। सो then after that यदि हामी कलेक्सन अफ डाटाज आइडियाजहरू हामी कलेक्ट गर्दै गऱ्यौँ भने एउटा आइडिया भयो भने त्यो स्क्वायर बन्दै जान्छन्, त्यसमा अझै आइडिया थपिँदै गयो भने त्यसको जुन जियोमेट्री पनि चेन्ज हुँदै जान्छन्। यो भनेको हाम्रो थटको जियोमेट्रीलाई रिप्रेजेन्ट गरिएको। त्यसै गरी 3वटा आइडिया भयो भने ट्राइङ्गल हुँदै जान्छन्। अनि त्यसपछि बढ्दै बढ्दै जाँदाखेरि हाम्रो आइडियाज एक्सेस लेभलमा हाम्रो बढ्दै गयो भने त्यो इन्फिनिटीमा सर्कल पुग्न जान्छन् र हाम्रो जुन एक्सपेन्सन होराइजन जुन थट्सको हुन्छन्, इमेजिनेसनको हुन्छन्, it leads to infinity भनेर भन्छन्। सो हामी कसरी कपी गर्दाखेरि हामी के के कुरा विचार पुर्याउनु पर्ने हुन्छ भन्दाखेरि so what should copy and Why should we copy भनेर, हामी कसकोबाट कपी गर्ने, किन गर्ने र के के कुराहरू कपी गर्ने, त्यसको पनि हामीलाई विशेष ध्यान पुर्याउनु पर्ने हुन्छन्। हामी राम्रो बानीहरू कपी गर्नुपर्ने हुन्छन् होइन, तर हामी जस्तो सोसाइटीमा के हुन्छ भन्दाखेरि जेनरली हामी राम्रो राम्रो बानीहरू कपी गर्ने जुन एटिच्युड हुन्छन् त्यो रहन्छन्। त्यसकै कारणले गर्दाखेरि पनि नेपाली सोसाइटीमा पनि अलिक समस्याहरू त्यहीँबाट पनि उत्पन्न भएको जस्तो देखिन्छ। So is it worth to stealing भनेर भन्छन्। यदि त्यो स्टिलिङ गर्ने यदि वर्थ छ कि छैन, यदि नो, यदि छैन भने just move on to the next topic, move in to the next topic. And यदि त्यो कपी गर्ने लायकको छ भने हामी कपी गरौँ, यदि छैन भने त्यो एउटा जस्ट म्याप भयो। त्यसै गरी हामी कुनै पनि कुरा हामी गर्न चाहन्छौँ, यदि त्यो सक्सेसकै कुरा भयो वा हामी कुनै कुरा स्किल्स डेभलप गर्न चाहन्छौँ भने यस म त्यस्तो बनाउन सक्छु, म गर्छु भनेर सोचेर गर्न थाल्नुभयो भने just you can able to develop that attitudes and that skills in whatever field you wants and whatever place you wants to go. Then so this is the secret behind what you start out like a penny and you becomes the real. तपाईँ कपी गरेर थाल्नु भएको मान्छेले लास्टमा गएर आफ्नै ओरिजिनल फर्म पाउनुहुन्छ। So for that you have to start from the beginnings. Okay, thank you. Keep stealing, keep learning and keep sharing. That's all for this.